यो पानी तताउने जग चाहिँ साथीहरू कस्तो अवस्था हुँदाखेरि यसलाई हामीले फेरि पुनः रिपेयरिङ गरेर चलाउन सक्छौँ या कुनै पनि बनाउने ठाउँमा लगेर यसलाई बनाउन सक्छौँ अनि फेरि चलाउन सक्छौँ। कस्तो अवस्थामा चाहिँ यसलाई हामीले पुनः बनाउन सक्दैनौँ या त्यसलाई हामीले फ्याल्नुपर्ने अवस्था हुन्छ। अथवा ठ्याक्कै भन्नुपर्दाखेरि यसको कुन सामान बिग्रियो भनेदेखि चाहिँ हामी चेन्ज गर्न सक्छौँ हैन, कस्तो अवस्थासम्म यसलाई हामीले पुनः फेरि रिपेयर गरेर चलाउन सक्छौँ, यसको कुन अर्थात् यो कस्तो अवस्था हुँदाखेरि चाहिँ हामीले यसलाई रिपेयर गर्न सक्दैनौँ, यसको कुन पार्ट्स बिग्रियो भने चाहिँ रिपेयरै हुँदैन हैन। तपाईँहरूले चाहिँ यो टेक्निसियनकोमा बनाउने केन्द्रमा लगिराख्नु जरुरत पर्दैन, हामीले यसलाई सिधै फ्यालिदिनुपर्छ। आज हजुरलाई यसको बारेमा जानकारी मैले अघिल्लो भिडियो यही जग सम्बन्धी हाल्दाखेरि धेरैजनाको धेरैवटा त्यसमा विचारहरू आएको थियो, आफ्नो घरमा भएको जगको समस्याहरू राख्नुभएको थियो, जसमा कसैले मेरो जगमा पानी चुइन्छ, कसैले मेरो जगमा करेन्ट लाग्छ, कसैले मेरो जगको यो बिग्रियो बत्ती मात्रै बल्छ तर पानी तात्दैन, धेरै मिश्रित सुझावहरू हजुरहरूले दिनुभएको थियो। आज म ती सबै सुझावहरूलाई सम्बोधन गर्ने हिसाबले त्यसकै बारेमा जानकारी यो भिडियोमा रहेको छ। छोटो मिठो भिडियो मन पऱ्यो भने एक लाइक हानिदिनु होला, नयाँ हुनुहुन्छ यस च्यानलमा पहिलोचोटि आउनुभएको छ, यस्ता भिडियो हजुरलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू जम्मा यो जग बल्नको लागि लगभग चारवटा सामान हुन्छन् है, टक्क हेर्ने हो भने धेरै विशेष गरेर बिग्रिने सामान पनि यिनीहरू नै हुन्। एउटा यो स्विच भयो, एउटा यो भित्रको इलिमेन्ट या कोइल भनौँ या फिलामेन्ट रड भनौँ, त्यस पछाडि यो एउटा मेल सकेट, त्यस पछाडि यो एउटा फिमेल सकेट, अनिखेरि यहाँसम्म आइपुग्नको लागि एउटा यो वायर। जम्मा बिग्रिने सामान यति नै हो। यसमा पनि विशेष धेरै चाहिँ भनेको यो स्विच र यो फिमेल सकेट बिग्रिन्छ भनेर मैले अघिल्लो भिडियोमा हजुरलाई जानकारी गराइसकेको छु। अब साथीहरू हामीहरूको यो वायर बिग्रियो भने हामीले चेन्ज गर्न सक्छौँ, बनाउन सक्छौँ। यसको यो फिमेल सकेट यो बिग्रियो भने पनि यो एक्स्ट्रा किन्न पाउँछ, यो पनि हामीले बनाउन सक्यौँ। त्यस्तै गरेर अब यस पछाडि यो पनि मजाले चेन्ज हुन्छ भनेर त मैले भनिसकेकै छु। अब त्यस पछाडि यो स्विच यो पनि हामीले चेन्ज गर्न सक्छौँ। हाम्रो यो जगमा यति सामान बिग्रियो भने चाहिँ हामीले चेन्ज गर्न लाँदा हुन्छ हैन। यति बिग्रियो भने हामीले यहाँ पार्ट्स आफै ल्याएर हामीले यो चेन्ज गरेर बनाउन सक्छौँ है। अब यहाँदेखि उता मलाई धेरैजनाले क्वेसन गर्नुभएको छ, यो जगबाट पानी चुहियो भने बन्छ कि बन्दैन। अब हामीहरूले यहाँ भरि पानी हालेर उम्लिँदाखेरि ओभरफ्लो भएर चुहिएको हो भने त्यो हेर्नु होला, त्यो समस्या भएन। तर यो वरिपरिबाट रसाएर चुहिने समस्या भएको छ भने यसलाई कचडामा फाल्दा हुन्छ, डस्टबिनमा यसलाई फाल्दा हुन्छ, त्यो रिपेयरिङ हुँदैन। अब त्यस्तै कुरो साथीहरू यसमा अर्को समस्या के भन्नुभएको छ भनेदेखि यो इन्डिकेटर बल्छ तर तात्दैन भन्नुभएको छ। यो इन्डिकेटर बल्नुको अर्थ के हो भने यो इन्डिकेटर जतिखेर बल्छ नि, यो बल्नुको अर्थ भनेको चाहिँ हाम्रो यहाँ भएका सबै सामान ठिक भइसके पछाडि मात्रै यो बत्ती बलेको हुन्छ। यो लास्ट स्टेप जहाँ हाम्रो यो जगको यो इलिमेन्टको यो कनेक्सन हुन्छ, यहाँ कनेक्सन आइपुग्दाखेरि मात्रै यसको यो इन्डिकेटर बल्ने हो, नभएदेखि यो इन्डिकेटर बल्दैन। अब हजुरको यो इन्डिकेटर बलेर यो तातेन भने हजुरको यो इलिमेन्ट यो फिलामेन्ट चाहिँ डढेको हुन्छ। यो फिलामेन्ट हामीले चेन्ज गर्न सक्दैनौँ। एक्स्ट्रा हामीले पाए तापनि यो चाहिँ यहाँ एक प्रकार यो ग्यास वेल्डिङ जस्तो वेल्डिङ गरेर लगाइएको हुन्छ, पुरै फिक्स गरेको हुन्छ। अब यसलाई हामीले फेरि पुनः चेन्ज गर्न सक्दैनौँ। भनेको के हो भने हजुरहरूको लाइन आउँछ, इन्डिकेटर बल्छ, तर यो जग तात्दैन भने यसलाई पनि डस्टबिनमा फ्याल्दा हुन्छ, यसलाई बनाउने कामै नगर्नुहोला। त्यस्तै साथीहरू करेन्ट भन्नुभएको छ, धेरैजनाले मेरो जगमा करेन्ट लाग्छ भन्नुभएको छ। अब यो करेन्ट चाहिँ साथीहरू तपाईँलाई म देखाउँछु यहाँनिर, यो जुन फिलामेन्ट छ यो फिलामेन्टै सर्ट भएको छ, अर्थात् यसको फिलामेन्टको बडीमै करेन्ट सर्ट भइसकेको छ भने त यो चन्द्रका बाउ इन्द्रिय आए पनि यो बन्दैन। अब फिलामेन्टै चेन्ज गर्नुपर्ने अवस्था हुन्छ, फिलामेन्ट चेन्ज गर्न सकिँदैन, मैले अघि नै भनिसकिगएँ। अब होइन, त्यसको अलावा हाम्रो कहिलेकाहीँ यो वायरहरू निस्किएर काहीँ बडीमा टचहरू भएको छ भनेदेखि चाहिँ त्यो हेरेर त्यसलाई हामीहरूले करेन्ट नआउने बनाउन सकिन्छ। तर यो फिलामेन्टै सर्ट भएको छ भने चाहिँ फिलामेन्ट सर्ट भएर चाहिँ हामीहरूको बडीमा छुँदाखेरि करेन्ट लाग्यो भने यो जगलाई पनि डस्टबिनमा फ्याल्दा हुन्छ। समग्रमा भन्नुपर्दाखेरि हजुरकोमा यदि करेन्ट लाग्ने समस्या छ भनेदेखि चाहिँ पछाडिपट्टिको यो तिनवटा नट खोलेर हेर्नु होला, कुनै तारले बढी आउँदै काहीँ छोएको छ भने त्यसलाई बनाउन सक्नुभयो, नभए काहीँ हेर्दाखेरि जस्ताको तस्तै काहीँ टच भएको छैन भने हजुरको फिलामेन्ट सर्ट भएको हुन्छ। फिलामेन्ट सर्ट भएपछि त्यसलाई मिल्काइदिँदा हुन्छ, बन्दैन है। अब तपाईँहरूले समग्रमा अनि अर्को के भन्नुभएको छ भनेदेखि यो बिर्को हैन, यो बिर्को एक्स्ट्रा पाउँछ कि पाउँदैन भन्नुभएको छ। यसको यो बिर्को एक्स्ट्रा चाहिँ पाउँदैन है। अब हजुरहरूले काहीँ बनाउने ठाउँमा पुरानो जगको भेटेर हालिदिनु भयो भने बेग्लै कुरा हो, नभए हजुरको यो बिर्को समस्या छ भने यो बिर्को एक्स्ट्रा पाउँदैन यो जगको। बरु यो जुन यो सेट छ नि हजुरको यो बेस सेट चाहिँ एक्स्ट्रा पाउँछ। हजुरहरू यो अब तपाईँहरूको ठाउँमा पाउँछ पाउँदैन त्यो मलाई थाहा छैन होइन, तर झापा जिल्ला अन्तर्गत सबैभन्दा धेरै पार्ट्स पाउने, यस्ता पार्ट्स पाउने ठाउँ चाहिँ भनेको झापाको बिर्तामोडमा रहेको जुन भद्रपुर लाइनमा झापा सुपर मार्केट छ पश्चिमपट्टिको लाइनमा, त्यो झापा सुपर मार्केट अन्तर्गत गौतम इलेक्ट्रोनिक्स भन्ने एउटा पसल छ। त्यहाँ चाहिँ लगभग झापा जिल्लामा सबैभन्दा धेरै पार्ट्स पाउने ठाउँ त्यहीँनिर हो। त्यहाँनिर जानुभयो भने चाहिँ यस्तो खालको यो प्लेट सबै तपाईँले नयाँ एक्स्ट्रा किन्न पाउनुहुन्छ। यसका जति पनि सामानहरू पाउने, जस्तो यो अब यो फिमेल सकेट, यो मेल सकेट अनि यो स्विच, जति पनि यो आइटमदेखि बाहेक अरू इलेक्ट्रोनिक आइटममा लाग्ने पनि जति पनि पार्ट्सहरू त्यो दोकानमा तपाईँले पाउनुहुन्छ। त्यो दोकानमा चाहिँ यो जग अन्तर्गत यो प्लेट पनि एक्स्ट्रा पाउँछ। जस्तो यो सेटै यो फुटो भने पनि यो चाहिँ चेन्ज गर्न पाउँछ। हजुरहरूले जुन गर्नुभएको कमेन्ट अनुसार जम्मा मलाई धेरैजनाले चाहिँ यही कुराहरू रिपिट गरिराख्नु भएको थियो, त्यही भएर हजुरलाई मैले यसको बारेमा यो महत्त्वपूर्ण टिप्स जानकारी गराएँ यस भिडियोमा। भिडियो मन पऱ्यो भने एक लाइक चेक गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त बाई।